आदरणीय मित्रहरू, तपाईलाई ब्रिज कोर्स अनलाइन क्लासमा केही विषयको स्वागत छ। मित्र, तपाईले यस भिडियो मार्फत अहिले राणा तथा मल्ल प्रधानमन्त्रीहरू लगायत त्यति बेलाका राजाहरूको महत्त्वपूर्ण योगदान सम्बन्धी तपाईले बारम्बार बिर्सिएर अथवा एकै गरी कण्ठस्थ गर्ने भन्दा पनि हामीले त्यसलाई रोचक तरिकाले हामीले पढ्ने विषयवस्तुलाई सूत्रबद्ध तरिकाले हामीले बनाइरहेका छौँ। तसर्थ तपाईले अब यो भिडियो सुन्ने यस मिडिया मार्फत पहिलो श्रोता हुनुहुन्छ भने कृपया यसलाई तपाईले सेयर गर्न, सब्सक्राइब गर्न र तपाईलाई आगामी दिनहरूमा कस्ता प्रकारका भिडियोहरू उपलब्ध गराउनुपर्छ त्यसको लागि सल्लाह सुझावको रूपमा कमेन्ट गर्न पनि नभुल्नुहोला। तसर्थ हामी तपाईलाई बारम्बार सब्सक्राइब गर्न, सेयर गर्न किन भनिरहन्छौँ त भन्दा तपाईले कमेन्टमा राख्नुहुन्छ यस्तो प्रकारको भिडियो बनाइदिने भनेर, त्यो भिडियो पछिल्लो चरणमा अपलोड भइरहेको तपाईलाई तत्काल थाहा नहुने हुन्छ। त्यही भएर तपाईले सब्सक्राइब गरेर त्यसपछि बेल आइकनमा ओके गरेपछि मात्र तपाईले हामीले पछिल्लो भिडियोहरू अपलोड भएको तपाईलाई जानकारी तपाईको मोबाइल र तपाईको जुन ल्यापटपहरूमा नोटिफिकेसन आउँछ अथवा सूचना आउने गर्छ। त्यही भएर हामीले त्यो भनिरहन्छौँ। तसर्थ धेरै हामी गन्थन मन्थन गर्नुभन्दा पहिले हामी लाग्छौँ विषयवस्तुतिर नै। र अर्को पनि भनिहाल्नु श्रोता, तपाईँलाई ब्रिज कोर्स अनलाइनबाट हामीले एउटा सामान्य पढाइ सम्बन्धी ब्रिज कोर्स मात्रै गर्ने तयारी गरिरहेका छैनौँ। तपाईँ कोही विदेश जाने हुनुहुन्छ, विदेश जाने तयारीमा हुनुहुन्छ अन्त्यमा भने त्यसको लागि कुन देशको तपाईँलाई भाषा यहाँबाट सामान्य बोलीचालीको भाषा तपाईँलाई जुन देशमा गए पनि त्यहाँको लगभग नजानी नहुने, नबोली नहुने शब्दहरू तपाईँलाई चाहिँ यसबाट प्रसारण गरिनेछ र त्यसले तपाईँलाई अन्य प्रकारका केही सिपहरू सिक्नुभयो भने त्यस सम्बन्धी हामी पनि उपलब्ध गराउने तयारी गरिरहेका छौँ। तसर्थ हामी अब लाग्छौँ विषयवस्तुतिर नै। विषयवस्तु रहेका छन् हाम्रा मल्ल राजाहरूको, होइन, मल्ल तथा राणाहरूको कार्य सम्झने सूत्र भनेका छौँ। जुन हामी रहेका छौँ सुरुमै जयस्थिति मल्ल भनेर रहेका छौँ। जयस्थिति मल्ललाई चाहिँ चार वर्ण छत्ती जातको आरोपमा, चार वर्ण छत्ती जातको आरोपमा नगद जरिमाना गर्न न्यायशास्त्र रचना गरेर 6 जना प्रधानले आँखा झिकिदिए भनेका छौँ हामीले जयस्थिति मल्ललाई। चार वर्ण छत्ती जातको आरोपमा नगद जरिमाना गर्न न्यायशास्त्र रचना गरेर 6 जना प्रधानले आँखा झिकिदिए। यति चाहिँ जानिराख्नुहोला, यसको व्याख्या म पछिल्लो चरणमा गर्नेछु बिस्तारै भन्नाले यसै भिडियोको पछिल्लो चरणमा तपाईँ व्याख्या पाउनुहुन्छ, यति मात्र कण्ठ गर्नुहोला अहिले। अर्को छ जयप्रकाश मल्ललाई सम्झने तरिका। किर्तिपुरका अन्तिम अभागी मर्ने बेलामा छाता जुत्ता माग्ने विश्वकै सानो जाबा स्वर्ण असर्फी। कान्तिपुरका अन्तिम अभागी मर्ने बेलामा छाता जुत्ता माग्ने विश्वकै सानो जाबो स्वर्ण र असर्फी बनाउने मन्त्री पर्दछन्। त्यसरी अर्को सिद्धि नरसिंह मल्ल। सिद्धि नरसिंह मल्ल चाहिँ कस्ता हुन् त भन्दा उनी चाहिँ राज्य छोरालाई सुम्पेर आफू छालाको पैसामा बसेर शिक्षालाई धर्मबाट टाढा राख्ने, तातो चिसो नआउने मन्त्री पर्दछन्। राज्य चाहिँ छोरालाई सम्झेर आफू छालाको पैसामा बसेर शिक्षालाई धर्मबाट टाढा राख्ने, तातो चिसो नआउने मन्त्री पर्दछन्। त्यस्तै छ लक्ष्मी नरसिंह मल्ल। लक्ष्मी नरसिंह मल्लले चाहिँ धोबीको पानी चलाउन कागजी भीमसिंहको के अरे धोबीको पानी चलाउन काजी भीमसिंहको हत्या गराए। धोबीको पानी चलाउन काजी भीमसिंहको हत्या गराए। यो को हुन् त? लक्ष्मी नरसिंह मल्ल। यी विभिन्न शब्दहरूको खास के रहेछ नि त भनेको चाहिँ पछाडि पाउनुहुनेछ। धोबीको पानी चलाउन काजी भीमसिंहको हत्या गराए लक्ष्मी नरसिंह मल्ल। त्यसै रहेका छन् महेन्द्र मल्ल। प्रजा मरेमा निराहार बस्ने, सबैले खाएपछि चाँदीको मोहरमा बसेर खाने। प्रजा मरेपछि निराहार बस्ने, सबैले खाएपछि चाँदीको मोहरमा खाने मन्त्रीको पर्छन् त महेन्द्र मल्ल। त्यस्तै रहेका छन् रत्न मल्ल। रत्न मल्ललाई हामीले भनेका छौँ, रत्न मल्ल चाहिँ तामाको पैसा लिएर मुसलमानहरू नेपालमा आए। रत्न मल्लको पालामा चाहिँ नेपालमा आएका छन्, तामाको पैसा लिएर मुसलमानहरू नेपालमा आए भनेका छौँ। त त्यस्तै रहेका छन् रणजित मल्ल। झ्यालमा सिसा राख्ने मात्र पर्छन् उनी रणजित मल्ल।
त्यस्तै जगत प्रकाश मल्ल रहेका छन्। जगत प्रकाश मल्ल चाहिँ गाई जात्राको प्रचलनमा ल्याउने मात्रै हुने नि, त्यति अरू गरेन। अब अभय मल्ल छन् भूकम्पमा परिमर्ने। अभय मल्ल रहेका छन् भूकम्पमा परिमर्ने। त्यस्तै रहेका छन् जगज्योति मल्ल। जगज्योति मल्ल कस्तो भने तान्त्रिक शक्तिद्वारा भवानीसँग पासा खेल्ने पर्छन्। तान्त्रिक शक्तिद्वारा चाहिँ भवानीसँग पासा खेल्ने भन्ने चाहिँ जगज्योति मल्ल रहेका छन्। त्यस्तै छन् एक नरेन्द्र मल्ल। एक नरेन्द्र मल्ल कस्ता हुन् भन्दा अहिलेसम्म नै जीवितै मानिने छन् एक नरेन्द्र मल्ल। यसलाई सम्झने तरिका मात्र, यसपछि तपाईँलाई व्याख्या राम्रो तरिकाले गरिन्छ। यो के भने यो खास के रहेछ यत्रो भन्ने लाग्यो होला तपाईँलाई। अहिले चाहिँ व्याख्या पूर्ण रूपले पाउनुहुन्छ यसको। त्यस्ता भूपतेन्द्र मल्ल। भूपतेन्द्र मल्ल चाहिँ 55 झ्याले कवि चुडामणि, 55 झ्याले कवि चुडामणि तीर्थ जाँदा बाटैमा मरे। 55 झ्याले कवि चुडामणि तीर्थ जाँदा बाटैमा मरे, यी भूपतेन्द्र मल्ल। जङ्गबहादुर राणा। अब आए राणाहरू। जङ्गबहादुर राणा चाहिँ युरोपमा 10 मुलुकी ऐन बनाएर, युरोपमा 10 मुलुकी ऐन बनाएर 35 महिलालाई अंश, 16 महिलालाई सती जाने, 35 महिलालाई अंश, 16 महिलालाई सती जाने गरी धर्म कचहरी, कमान्डरी किताबखाना र मुलुकी अड्डा बनाए। युरोपमा 10 मुलुकी ऐन बनाएर, 10 मुलुकी ऐन बनाएर 35 महिलालाई अंश, 16 महिलालाई सती जाने गरी धर्म कचहरी, कमान्डरी, किताबखाना र मुलुकी अड्डा बनाए जङ्गबहादुर राणा। यसो भनेको छ 35 वर्ष पुगेकी महिलालाई चाहिँ विवाहित अविवाहित महिलालाई चाहिँ अंश दिने भनेका छन्। त्यस्तै 16 वर्षकी महिलालाई चाहिँ सती नजाने भनेका छन्। धर्म कचहरी, किताबखाना, त्यसै युरोप भ्रमण गर्ने पहिलो छन्। त्यसै के अरे 1910मा उनीहरूले चाहिँ मुलुकी ऐन बनाएका छन्। यिनी यिनी कुरा चाहिँ तपाईँले सम्झाउनु पर्नेछ। त्यस्तै वीर शमशेर रहेका छन्। वीर शमशेर चाहिँ रहेका छन्। दरबारमा छोराछोरी पढाउन मोटर चढेर घण्टाघर नारायणहिटी हुँदै, दरबारमा छोराछोरी पढाउन मोटर चढेर घण्टाघर नारायणहिटी हुँदै वीर अस्पतालसम्म रणदीपको हत्या गरी जबरा थपी कारागार स्थापित गरे। दरबारमा छोराछोरी पढाउन मोटर चढेर घण्टाघर नारायणहिटी हुँदै वीर अस्पतालसम्म रणदीपको हत्या गरी त्यहाँदेखि त्यहाँसम्मको हत्या गरी जबरा थपी कारागार स्थापना गरे भनेको छ। त्यस्तै रहेको छ चन्द्र शमशेर। चन्द्र शमशेर रहेका छन् देवलाई नजरबन्द राखे गरेर, मतलब देव शमशेर यसले चन्द्र शमशेर देवलाई नजरबन्द गरेर एबिसी राणाको जनगणना गर्दै दास र सतीको अन्त्य गर्न नेपालको नक्सामा फर्पिङ चन्द्रले वैशाख 1 लाई नयाँ मानेर धूर्त बागस्याललाई फिस्टे बनाए। चन्द्र शमशेरले देवलाई नजरबन्द गरेर एबिसी राणाको जनगणना गर्दै देवलाई नजरबन्द गरेर एबिसी राणाको जनगणना गर्दै दास र सतीको अन्त्य गर्न नेपालको नक्सामा फर्पिङ चन्द्रले वैशाख 1 लाई नयाँ मानेर धूर्त बागस्याललाई फिस्टे बनाए। यति नै सुन्नु ल। यो यसमा के भने देव शमशेरलाई नजरबन्द गरेका छन्, राणालाई एबिसी वर्गमा बाँडेका छन्, त्यसै दास र सती प्रथाको अन्त्य गरेका छन्, नेपालको नक्सा यिनले चाहिँ बनाएका छन्, फर्पिङ जलविद्युत आयोजना यिनले नै बनाएका छन्, वैशाख 1लाई नयाँ वर्ष मान्ने पनि यिनी नै हुन्, धूर्त प्रधानमन्त्री मानिने यिनी नै हुन्, वनको बाघ के अरे घरको बाघ वनको स्याल भन्ने पनि यिनी हुन्, फिस्टे मन्त्री भन्ने चाहिँ यिनी नै हुन्। यही भएर हामीले यसरी बनाएका छौँ। त्यही भएर रणदीप सिंह छन् अर्का। रणदीप सिंह चाहिँ मालपोतमा नयाँ पात्रो राखेर तेजारथ र हुलाक स्थापना गरे। रणदीप सिंहले के भने मालपोतमा नयाँ पात्रो राखेर तेजारथ र हुलाक स्थापना गरे भन्ने बुझेपछि तपाईँले यस कुरा अन्य कुरा समय आफै बुझिहाल्नुहुन्छ। त्यसरी छन् देव शमशेर।
देव शमशेर रहेछन् धनकुटेलाई चन्द्रले लखेटेर, अगाडि हामी पढेछौँ चन्द्र शमशेर लखेटेका हुन् देव शमशेरलाई, धनकुटे भन्ने भनिन्थ्यो धनकुटेलाई चन्द्र शमशेरले लखेटेर 10-5 को समयमा मन्त्रीले निशुल्क अक्षर दिएको भन्दै, 10-5कै समयमा मन्त्रीले निशुल्क अक्षर दिएको भन्दै 12 तोप पट्काएर जसरी उजुरी दिएको गोरखापत्रमा लेखियो। 12 तोप पट्काएर उजुरी दिएको गोरखापत्रमा लेखियो। उजचरी, यसको चाहिँ व्याख्या तपाईँले पछि पाउनुहुनेछ, के रहेछ उजचरी भनेर भनिएको छैन। देवशमशेरले धनकुटेलाई चन्द्रले लखेटेर 10-5 को समयभित्र निशुल्क अक्षर दिएको भन्दै 12 तोप पट्काएर उजुरी दिएको गोरखापत्रमा लेखियो भनेको छ यसमा। त्यस्तै रहेको छ भीम शमशेर। भीम शमशेर रहेका छन् दोस्रो युद्धको कागजी नोटमा एसएलसी दिएर, दोस्रो युद्धको कागजी नोटमा एसएलसी दिएर औद्योगिकलाई पेन्सन दिन नेबैली र विराट जुटलाई इस्तिहारमा बेलायत सहयोग गरे। दोस्रो युद्धको कागजी नोटमा एसएलसी दिएर, कागजी नोटमा एसएलसी दिएर औद्योगिकलाई पेन्सन दिन नेबैली र विराट जुटलाई इस्तिहारमा बेलायत सहयोग गरे। नेबैली र जुन विराट जुटलाई छ, विराटनगर जुटलाई इस्तिहारमा बेलायत सहयोग गरे भन्ने यति चाहिँ बुझ्नु होला तपाईँले। त्यस्तै रहेको छ अर्को पदम शमशेर रहेका छन्। पदम शमशेर चाहिँ दोस्रो पुस्ताका नोकर रुन्चे स्कुले पिता, दोस्रो पुस्ताका नोकर रुन्चे स्कुले पिताले संविधानमै कन्याहरूलाई प्रौढ शिक्षा पढाए। संविधानमै कन्याहरूलाई प्रौढ शिक्षा पढाए। दोस्रो पुस्ताका नोकर रुन्चे स्कुले पिताले संविधानमै कन्याहरूलाई प्रौढ शिक्षा पढाए भन्ने छ। यो पदम शमशेरको कुरा। त्यसो मोहन शमशेर। मोहन शमशेर चाहिँ प्रजातन्त्र पछिको पहिलो प्राथमिक शिक्षा अन्तिम राणाले पढाए। मोहन शमशेर के छन्? प्रजातन्त्र पछिको पहिलो प्राथमिक शिक्षा अन्तिम राणाले पढाए भनिएको छ। यो चाहिँ अन्तिम राणा मन्त्री हुन्, प्रजातन्त्र पछिको फेरि पहिलो मन्त्री हुन् अनि प्राथमिक शिक्षा गरेका छन्। यसको व्याख्या चाहिँ पछि गरिने नै छ। अब रहेका छन् प्रताप मल्ल। प्रताप मल्ल छन् बिहारबाट डोला झिकाएर भैरवलाई हाँसाउन बाबुलाई कैद गरेर चारकोने मन्द्रामा कविन्द्र लेखी नाचेर्दै मरिगे। प्रताप मल्लको यस्तो कहानी, बिहारबाट डोला झिकाएर भैरवलाई हाँसाउन बाबुलाई कैद गरेर चारकोने मुन्द्रामा कविन्द्र लेखी नाचेर्दै मरिगे। नाचेर्दै मर्ने हुन्, नाचेर्दै मर्नेवाला हुन् नि। कविन्द्र लेख्ने होइन नाममा यिनले, चारकोने मुन्द्रा चलाउने अनि बाबुलाई कैद गर्ने, भैरवलाई हाँसाउने, बिहारबाट डोला झिकी के गर्ने, आफ्नो विवाह गर्नेवाला हुन् नि प्रताप मल्ल। यसको व्याख्या चाहिँ पछाडि गरिनेछ। यस्तै तपाईँ श्रोता यो विभिन्न किसिमको भिडियो सुन्नको लागि अलिकति लामो हुने भएकाले हामीले बिचमा छोडेनौँ। नेपालको इतिहासमा नेपालका राजाहरू भनिएको छ, राजाहरूलाई छुट्टै ल्याइनेछ तपाईँले, कुन कुन अलिक पुरानो खालको राजा हो, यसको व्याख्या हामी माथिबाट गर्नेछौँ। अब हामी एक एक गर्छौँ। राम तथा मल्लकालीन जङ्गबहादुर राणाले के गरेका छन् त यो युरोप भ्रमण गर्ने पहिलो छन्। 1910मा मुलुकी ऐन प्रकाश, 1910मा मुलुकी ऐन प्रकाशन गरेका छन्। 35 वर्ष पुगी अविवाहित छोरीले अंश दिने, 16 वर्षभन्दा कम उमेरकाले चाहिँ सती नजान पाउने। 1910मा असोज 27मा दरबार स्कुल स्थापना गरेका छन्। कमान्डरी खाना, किताब खाना, मुलुकी अड्डा, धर्म कचहरी स्थापना गरेका छन्। त्यस्तै रणदीप सिंह रहेका छन्। रणदीप सिंहले चाहिँ के गरेका छन् भने पात्र प्रकाशन गरेका छन्, मालपोत उठाउने नयाँ व्यवस्था गरेका छन्, हुलाक घरको स्थापना गरेका छन्, तेजारट अड्डा चाहिँ स्थापना गरेका छन्। यसलाई व्याख्या के गरी गर्दाखेरि त्यस्तै रहेको छ। अर्कोलाई हेर्दा वीर शमशेर छन्। वीर शमशेरले काका रणदीपको हत्या गरेर चाहिँ प्रधानमन्त्री भएका छन्। मोटर चढ्ने पहिलो बनेका छन् नेपालमा। घण्टाघर, वीर अस्पताल, सेतो दरबार, फोहरा र नारायण दरबार चाहिँ वीर शमशेरले बनाएका छन्। त्यसै नामको पछाडि जबरा लेख्ने पनि यिनै हुन्। त्यसपछि दरबार दरबार स्कुलमा सर्वसाधारणका छोराछोरी पढ्ने व्यवस्था पनि गर्ने यिनै हुन् भने कारागार स्थापना गर्ने यिनै हुन्। यसको मतलब के भने त तपाईँलाई भन्दाखेरि कारागारको स्थापना गर्ने प्रधानमन्त्री को हुन् भन्यो भने तपाईँले चाहिँ वीर शमशेर चाहिँ भुल्नुपर्ने छैन, यसरी सोध्छ क्वेसनमा। त्यस्तो छन् अर्का देव शमशेर। देव शमशेर रहेका छन्। कम समयसम्म प्रधानमन्त्री अथवा 114 दिन मात्र प्रधानमन्त्री बन्नेवाला धनकुटे महाराज चन्द्र शमशेरले लखेटेका होइन, चन्द्र शमशेरले लखेटेका देव शमशेरलाई। त्यसै गोरखापत्रको प्रारम्भ गर्ने, त्यसै सरकारी कामकाज चाहिँ 10-5 को समयसम्म पलाउने देव शमशेर हुन्। उजुरी पेटिकाको उजसरी लेखेको थियो, उजुरी पेटिका व्यवस्था भन्ने छ। हामीले अगाडि उजसरी भनेका थियौँ होइन, उजुरी पेटिका व्यवस्था हामीले पढ्न पर्ने त कहाँ थियो त भन्दा उजसरी लेखाएको थियौँ कता होइन। हामीले मोहर चलाएछ, भैरवलाई हाँसाउन डोला झिकी भन्ने छ। त्यसपछि हामी त्यसपछि आएर एसएलसी पढाए, विराटलाई रुन्चे सन्तान कन्यालाई पढाउने, प्रजातन्त्रपछिको प्रथामी राणा डोला हाँसाउने कैद गर्ने नमर्ने। त्यसपछि यो चाहिँ उजसरी छ, उजुरी, यो उजुरी भन्ने हो यो। अब हामी तपाईँले के पढ्नुपर्ने हो त भन्दा देव शमशेरले धनकुटेलाई चन्द्र शमशेरले लखेटेर 10-5 को समयसम्म मन्त्रीले निःशुल्क अक्षराङ्क दिएको भन्दै 12 तोप पट्काएर उजुरी दिएको गोरखापत्रमा चाहिँ लेखेको, 12 तोप पट्काएर उजुरी दिए चाहिँ भनेर उजुरी पेटिका बनाएकाले भनेको हो। अब त्यस्तै रहेका छन् देव शमशेर होइन। अक्षराङ्क पुस्तक निःशुल्क दिने भनेका छन्, अक्षरहरू भनेका छन् जो त्यसलाई चाहिँ अक्षराङ्क पुस्तक चाहिँ निःशुल्क वितरण गरेका थिए। त्यसै रहेका छन् चन्द्र शमशेर। चन्द्र शमशेर रहेका छन्। यिनीहरूले गरे त के भन्दा देव शमशेरलाई नजरबन्द राखेर प्रधानमन्त्री भएका छन्। घरको बाघ वनको स्याल धूर्त प्रधानमन्त्री फिस्टे महाराज भनेर यिनलाई चाहिँ भनिन्छ। म्याट्रिक पास गर्ने पहिलो प्रधानमन्त्री राणालाई एबिसीमा बाँड्नेवाला पनि यिनी चन्द्र शमशेर हुन्। नेपालको नक्सा निर्माण गर्ने वैशाख 1लाई 1961बाट चाहिँ नयाँ वर्ष मनाउने यिनले नै बनाएका हुन्। 2068 सालबाट चाहिँ जनगणना सुरु गरेका छन्। 2097मा सती प्रथाको अन्त्य गरेका छन्। 2081मा चाहिँ दास प्रथाको अन्त्य गरेका छन् चन्द्र शमशेरले। त्यस्तै गोर्खा भाषा प्रकाशनी सैनिक अस्पताल पनि बनाएका छन्। त्यस्तै नेपालमा पहिलो बिजुली फर्पिङ भने 1968मा व्यवस्था गरेका छन्। त्यसै रहेको छ चन्द्र कलेज स्थापना 1965मा पनि यिनले नै गरेका हुन्। त्यसरी छ भीम शमशेरले छ उद्योगका पिता भनेर भनिन्छ यिनलाई। भीम शमशेरलाई शिक्षा सुधारमा इस्तिहार जारी गर्ने पनि यिनै हुन्। दोस्रो युद्धका प्रधानमन्त्री पनि यिनै हुन्। बेलायतलाई सहयोग गर्ने पनि यिनैको पालामा गरिएको हो। कर्मचारीलाई पेन्सन दिन विराटनगर जुट मिल स्थापना गर्ने पनि भीम शमशेर नै हुन्। नेपालको पहिलो ब्याङ्क भने नेपाल ब्याङ्क लिमिटेड स्थापना गर्ने पनि भीम शमशेर नै हुन्। सदर चिडियाखाना बनाउने पनि यिनै हुन्। कागजी नोट निष्कासन गर्ने पनि यिनै हुन् भीम शमशेर। नेपालमै एसएलसी दिने बोर्डको स्थापना गर्ने पनि भीम शमशेर नै हुन्। त्यसै औद्योगिक बोर्डको स्थापना गर्ने पनि को हुन्? भीम शमशेर नै रहेका छन्। त्यस्तै रहेको छ। हामी पदम शमशेरलाई पढौँ। यिनलाई चाहिँ रुन्ची प्रधानमन्त्री पनि भनिन्छ। स्कुलका पिता, दोस्रो पुस्ताका राणा भनिन्छ। पहिलो संविधान जारी गर्ने पनि पदम शमशेर नै हुन्। प्रौढ शिक्षाको व्यवस्था गर्ने पनि पदम शमशेर हुन्। त्यस्तै रहेका छन् मोहन शमशेर। सरी यतापट्टि अलि बाँकी नै छ यो। भनेको छ भने पदम शमशेर चाहिँ के छ भने कन्या पाठशालाको स्थापना गर्ने यिनी हुन्। म राष्ट्रको नोकर भन्ने पनि को हुन् यिनी? पदम शमशेर नै हुन्। राष्ट्रको नोकर भनेको थियो नि सुरुमा तपाईँलाई, नोकर भनेको छ यसलाई। त्यसो अब रहेका छन् मोहन शमशेर। मोहन शमशेर छन् प्राथमिक शिक्षाको प्रारम्भ गर्ने, त्यस्तै प्रजातन्त्र पछिको प्रथम प्रधानमन्त्री हुन् मोहन शमशेर। त्यस्तै अन्तिम राणा प्रधानमन्त्री हुन् मोहन शमशेर। त्यस्तै हामी अर्कोतिर बढ्छौँ प्रताप मल्ल होइन। प्रताप मल्ल छन् काल भैरवलाई हाँसाउने पनि यिनी हुन्। बिहारबाट डोला झिकाई बिहे गर्ने पनि प्रताप मल्ल हुन्। नाच हेर्दै मर्ने, नामको अगाडि कवीन्द्र लेख्ने पनि यिनै। चारकुने मुद्रा आफ्नो बाबुलाई कैद गर्ने भने प्रताप मल्ल। चारकुने मुद्रा चलाउने आफ्नो बाबुलाई चाहिँ कैद गर्ने भने प्रताप मल्ल। त्यसरी महेन्द्र मल्ल भनेको छ। महेन्द्र मल्लमा तपाईँलाई प्रजा मर्दा छाक छोड्ने, चाँदीको मोहर चलाउने, सबैले खाएपछि खाने, प्रजाको मृत्युमा निराहार बस्ने को हुन् यिनी महेन्द्र मल्ल रहेका छन्। त्यस्तै रहेका छन् जयस्थिति मल्ल। जयस्थिति मल्लले के त भन्दा अपराधीलाई नगद जरिमाना गर्ने, चलन चलाएका छन्। 6 जना प्रधानद्वारा दुवै आँखा झिकिएका पनि यिनै हुन्। नेपालीलाई 4 वर्ण 36 जातमा विभाजन गर्ने पनि यिनै हुन्। मानव न्यायशास्त्रको रचना गर्ने पनि को हुन्? यिनी जयस्थिति मल्ल नै हुन्। त्यस्तै रहेका छन् रत्नमल्ल। रत्नमल्ल चाहिँ तामाको पैसा चलाउने पनि रत्नमल्ल। उनको पालामा मुसलमान भित्रिएका पनि, मुसलमान पनि भित्रिएका हुन्। रत्नमल्ल पालामा तामा पैसा उनले बनाएका हुन्। त्यसै उनको पालामा चाहिँ मुसलमान भित्रियो भनेको छ। तामा पैसा लिएर भित्रियो भनेर अनि उतापट्टि हामीले सूत्र बनाएका छौँ। त्यसरी रहेका छन् जयप्रकाश मल्ल। यिनलाई चाहिँ अभागी राजा भनिन्छ। मर्ने बेला पृथ्वीनारायणसँग छाता र जुत्ता माग्ने यिनै हुन्। स्वर्ण मुद्रा र असर्फीको प्रयोग गर्ने पनि यिनै हुन्। कान्तिपुरको अन्तिम राजा पनि यिनै हुन्। विश्वको सबैभन्दा सानो जावा मुद्रा बनाउने पनि को हुन्? यिनै हुन् जयप्रकाश मल्ल। अब रहेका छन् रणजित मल्ल। झ्यालमा सिसा राख्ने पनि यिनै हुन्। झ्यालमा सिसा राख्ने हामीले दुई तिनवटा राखेका छौँ यसमा। रणजित मल्ल चाहिँ झ्यालमा सिसा राखेका छन्। जगत प्रकाश मल्लले गाई जात्रा प्रचलन चलाएका छन्। अजय मल्लले चाहिँ, अजय मल्ल अर्कै हुन् यिनको, अभय मल्ल चाहिँ भूकम्प परी मर्ने मात्र हुन्। यिनले खास त्यस्तो योगदान दिएको चाहिँ लेखिएको भेटिएको छैन। त्यो रहेछ भने तपाईँले कमेन्टमा राख्न सक्नुहुन्छ यसलाई थपसम्म। तपाईँले अहिलेसम्म जानेका केही कुरा छुटेको छ भने यसमा तपाईँले थप तल कमेन्टमा यसले यो काम पनि अलिकति अलग गरेको थियो भनेर चाहिँ राखिदिनु होला, तपाईँले मैले अनुरोध गरेँ। त्यस्तै सिद्धिनरसिंह मल्ल रहेका छन्। छालाको पैसा चलाउने, गर्मीमा तातो अग्नि र चिसोमा नुहाउने, राज्य छोरालाई सुम्पेर आफू धर्ममा लाग्ने, शिक्षालाई धर्मबाट टाढा राख्ने को हुन्? सिद्धिनरसिंह मल्ल रहेका छन्। त्यस्तै रहेका छन् एकनरेन्द्र मल्ल भन्छ। एकनरेन्द्र मल्ल चाहिँ अहिलेसम्म जीवित मानिने राजा चाहिँ एकनरेन्द्र मल्ल। जगज्योति मल्ल भन्ने चाहिँ तान्त्रिक शक्तिद्वारा तलेजो भवानी कि भवानीसँग चाहिँ पासा खेल्ने भनेर व्याख्या गरेको छ। त्यस्तै रहेका छन् विश्व मल्ल भन्ने यौन आरोपमा काटिने राजा विश्व मल्ल रहेका छन्। परस्त्रीलाई चाहिँ यौन आरोपमा काटिने राजा भनेर विश्व मल्ल रहेका छन्। भूपतेन्द्र मल्ल चाहिँ ले बनाएको 55 झ्याले दरबार, कवि चुडामणि सम्राट भनिने हैन, 55 झ्याले दरबार पनि यिनले बनाए। कवि चुडामणि सम्राट भनिने चाहिँ यिनलाई हो। तीर्थ जाँदा बाटामा मर्ने पनि को हुन्? भूपतेन्द्र मल्ल रहेका छन्। त्यस्तै रहेको छ लक्ष्मी नरसिंह मल्ल। लक्ष्मी नरसिंह मल्ल रहेका छन्। धोबीको हातको पानी चलाउने, त्यसै काजी भीमसेन मल्लको हत्या गर्न लगाउने को हुन्? हत्या गर्न लगाउने भनेको छ यो लक्ष्मी नरसिंह मल्ल भनेर रहेका छन्। मल्ल राजा सम्झने सूत्र हामीले अगाडि भनिसक्यौँ। यतिन्जेलसम्म यो भिडियो सुनेर बस्दिनु भएकोमा तपाईँलाई धन्यवाद। भिडियो कस्तो लाग्यो सल्लाह सुझावको रूपमा कमेन्ट गर्न र तपाईँलाई आगामी दिनमा कस्तो प्रकारको भिडियो उपलब्ध गराउनुपर्छ त्यसैको लागि विशेष गरी त सल्लाह सुझाव कमेन्ट गर्न पनि नभुल्नुहोला। हामी तपाईँलाई विभिन्न विषयको एउटै मात्र नभएर विभिन्न विषय कुन कुन विषयको छ तपाईँलाई अलिकति जान्न कन्फ्युज हुन्छ तपाईँको भाषामा बुझाउने गरी हामी भिडियोहरू अपलोड गर्नेछौँ। त्यसको लागि सल्लाह सुझाव सेयर गर्न, सल्लाह सुझाव दिन, सेयर गर्न, सब्सक्राइब गर्न तपाईँले हाम्रो यो दायाँ हाततिर रहेको बेल आइकनलाई अन गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।